पैसामा त्यो बिक्ने हुन्छ नि, पैसा बाँडेर भोट किन्ने, त्यसलाई चाहिँ हामीले एकदमै निरुत्साहित एउटा क्याम्पेनिङको रूपमा लान चाहिँ आवश्यक छ। मधेसमा टुरिज्मलाई प्रमोट नगरिकन मधेसमा अब सोसल चेन्ज ल्याउन अलिकति गाह्रो रहेको अवस्था छ। मानिसहरूले नयाँ अनुहार खोजिरहेका छन्, पुरानो अनुहारबाट वाक्क दिक्क भएका छन्। जुन समानुपातिकको जुन अवधारणा छ, जसरी संविधानले यसको परिकल्पना गरेको छ, यो चाहिँ एउटा समावेशिताको सिद्धान्तको आधारमा आएको हो। मेरो राजनीति आउनुको कारण चाहिँ सामाजिक सेवा नै हो, किनभने मधेस भनेको कृषि हो होइन, अन्नको भण्डार हो। भनेपछि सिँचाइको कुराहरू छन्। अब सिँचाइ नहर छन्, नहरमा बाटो बनिरहेछ होइन, बस्ती बसेको अवस्था।
सर स्वागत छ यहाँलाई, आराम हुनुहुन्छ?
धन्यवाद। ठिक छ।
यहाँ उज्यालो नेपाल पार्टीको केन्द्रीय सदस्य उम्मेदवार बन्ने सोचमा हुनुहुन्छ के छ?
हजुर, अवश्य पनि हो। यदि पार्टीले त्यो मौका दिन्छ भने देश सेवामा लाग्ने, कुनै क्षेत्रलाई लिएर जानै पर्ने हुन्छ, त्यो पनि मनस्थिति बनाइएको छु मैले।
कहाँबाट लड्नुभयो भने कहाँबाट लड्नुहुन्छ?
मेरो जन्मभूमि सप्तरी हो, मधेस प्रदेश अन्तर्गत पर्दछ र मैले मधेसलाई निकै नजिकबाट निहालेको छु, हेरेको छु। यसमा राम्रो रिसर्च छ मेरो र म सानैमा त्यहाँ हुर्केको पनि छु र बारम्बार गइरहेको सन्दर्भमा मैले हेर्दाखेरि त्यहाँ धेरै समस्याहरू छन्, जुन समस्यालाई समाधान गर्न अत्यन्त आवश्यक छ। जुन अहिलेको जुन किसिमले गइरहेछ नि समाधान, त्यो सर्ट हुन्छ नि, छोटो एउटा दृष्टिकोणले त्यसरी नभइकन एउटा राम्रो लङ टर्म भिजनको आवश्यकता छ। त्यस सन्दर्भमा पनि मैले चाहिँ त्यस क्षेत्रबाट जाने चाहिँ मैले प्रयास गरेको छु।
ठ्याक्कै यो ठाउँ भनेर खुलाउनु भएन नि, किन डर लाग्यो क्या?
होइन, मेरो त सप्तरी 2 हो होइन, बिसरिया भन्छ मेरो जन्म होइन। अहिले त राजविराज नगरपालिका अन्तर्गत पर्दछ, 2 नम्बर चाहिँ हो मेरो क्षेत्र।
सप्तरी 2 भनेपछि सिके राउतलाई टक्कर दिँदै हुनुहुन्छ
टक्कर भन्नाले पनि अब को को हुनुहुन्छ मैले त्यो हेरेको छैन, अब को को हुनुहुन्छ।
होइन? योभन्दा अगाडि पालि त सिके राउत उठ्नु भएको नि त त्यहाँबाट।
उहाँ नै उठ्नुभयो के अरे।
भनेपछि एक हिसाबले भन्दा यो कुरा गर्दा के होला, दीपक चौधरीले सिके राउतलाई टक्कर दिन खोज्दैछन्।
तपाईँले त्यसरी भन्नुभयो, मैले त्यसरी भन्दा पनि अब मान्छेले चाहिँ अलिकति हेर्दाखेरि के छ भने नयाँ फेस खोजेको जस्तो मैले अनुभूति गरेँ होइन। जुन किसिमले राजनीति गइरहेको थियो त्यसरी मात्र मान्छेले मन पराएको रहेनन् रहेछन् र एउटा नयाँ र अलिकति फ्रेस र एउटा भिजनरी मान्छे खोजेको सन्दर्भमा मैले आफूलाई त्यो उपयुक्त ठानेको छु मैले।
अब मान्छे अब यो भनौँ न समाजमा एउटा के अहिले हल्ला चलेको छ भने उज्यालो नेपाल पार्टी जब यो रासपासँग गाभियो, उज्यालो नेपाल पार्टी अँध्यारो हुन गयो भन्ने एउटा हल्ला चलाएको छन्, तपाईँले कसरी बुझ्नुहुन्छ?
त्यसरी चाहिँ होइन, अब यो समयको माग पनि हो, देशको माग पनि हो। किनभने अहिले जसरी देशमा यो चुनावसँग एउटा माहौल क्रिएट भएको छ त्यसलाई पनि हेर्नुपर्छ। किनभने अब शासन चलाउनलाई, परिवर्तन ल्याउनलाई 2/3 पनि चाहिन्छ, बहुमत त चाहिने नै भयो सरकारको लागि भने 2/3 चाहिने भयो। त्यसलाई हेर्दा पनि विभिन्न जसरी नेपालमा दलहरू असङ्ख्य छन्, टुटे फुटेका छन् र जसरी पुराना दलहरूप्रति आम मानिसको धारणा छ, ती सबैलाई हेर्दा एक हौन भन्ने चाहिँ एउटा माहौल बनेको अवस्था, विशेष गरेर जेनजे आन्दोलनपछि को जुन एउटा चाहना थियो आम मानिसमा कि जेनजे आन्दोलनको जुन मूल मर्म छ त्यसलाई चाहिँ स्थापित गर्नलाई एक हुनुपर्छ एउटा शक्ति भन्ने कुरा त्यो सन्दर्भमा आएको हो। यसले अझ धेरै उज्यालो नै छर्नेछ यस सन्दर्भमा, जनताको सन्दर्भमा, देशको सन्दर्भमा भन्ने हो। यसले अँध्यारो होइन कि यो उज्यालोको लागि नै हो।
तपाईँहरू यो नयाँ दलहरू एकजुट हुँदै गर्दा हर्क साम्पाङलाई समेट्न नसकेका किन त?
अब यो सायद प्रोसेसमै छ के अरे होइन। अब उज्यालो नेपाल पनि त केही समय त लागेको हो नि होइन। त्यस सन्दर्भमा सायद यो प्रोसेसमै छ, आउन पनि सक्ला। त्यसरी कसैलाई नसमेट्ने होइन, अब योसँग मिल्ने जुन जेनजे आन्दोलन भयो त्यसको मर्मसँग जाने, स्पिरिटमा जाने, एउटा परिवर्तनलाई आत्मसात गर्ने शक्तिहरू मलाई लाग्दछ आउने नै छन् होला र यो प्रोसेसमै होला, त्यसरी नमिलेको भन्ने चाहिँ होइन।
अब चुनावको कुरा गरौँ। चुनाव फागुन 19 गते भनेर सरकारले तोकेको छ। फागुन 19मा चुनाव हुँदैन भनेर एक प्रकारको हल्ला पनि छ, के भन्नुहुन्छ तपाईँ?
अब यो हल्लाको कुरा हो होइन, अब तपाईँले पनि भन्नुभयो, यो देशको अहिले आवश्यकता पनि हुनु पनि पर्छ।
अनि धेरै मान्छेले त अब जस्तै दुर्गा प्रसाई भए, अब भनौँ न केही समय अगाडि जेनजीका युवाहरूले पनि अब हामी चुनाव हुन दिँदैनौँ भनेर भनिरहेको थिए।
त्यो आशंकाहरू हो, तर जसरी समानुपातिकको लिस्टहरू मुख्य दल र अन्य दलहरूले बुझाए र जसरी अहिले प्रत्यक्षको लागि उम्मेदवार आउने क्रम छ, यो घटनाक्रमले त के पुष्टि गरिरहेछ भने अब निर्वाचन चाहिँ समयमा हुन्छ कि भन्ने नै देखाइरहेको अवस्था छ। त्यस कारणले मलाई लाग्दछ यसमा त्यति साह्रो वरि हुनुपर्ने अवस्था छैन, सबै लागेको अवस्था नै देखिरहेको छु मैले।
समानुपातिकको तपाईँले कुरा निकाल्नु हाल्नुभयो, समानुपातिकको कुरा गर्दै जाँदा रासपाले अहिले त्यस्ता व्यक्तिलाई समानुपातिक बनाइरहेछ जो पैसामा धनी छन्, जो सेलिब्रिटी छन्, जो जनतामा चिनिएका छन् अथवा कुनै कारण भनौँ न उनी फिल्म क्षेत्रबाट हुन्, गायन क्षेत्रबाट हुन् अथवा पैसाको क्षेत्रबाट हुन्, उनीहरू समाजमा चिनिएका व्यक्तिलाई रासपाले समानुपातिक उम्मेदवार ठानेको छ। यो विषयमा समाजमा विवाद पनि आइरहेछ, पार्टीभित्रै पनि विवाद आइरहेछ भन्ने खबर सुनेको छु। तपाईँ के भन्नु चाहनुहुन्छ यसमा?
जुन समानुपातिकको जुन अवधारणा छ, जसरी संविधानले यसको परिकल्पना गरेको छ, यो चाहिँ एउटा समावेशिताको सिद्धान्तको आधारमा आएको हो। अब यसले त्यो सिद्धान्तलाई त पालना गरेकै होला। यद्यपि यसलाई चाहिँ के छ भने केही कुराहरू तपाईँले भने जस्तो के मिडियाहरूमा आएका छन्, अवश्य पनि यसको केही विकृतिको पाटो पनि होला होइन, त्यस्तो विकृतिहरूलाई चाहिँ अवश्य पनि रोकिनु पर्दछ, त्यो हुनु हुँदैन। अब यो चुनावी स्ट्राटेजीको हिसाबले पनि यसमा अलिकति मलाई लाग्दछ अलिकति हेरिएको हुनुपर्दछ।
होइन, यो चुनाव अगाडि नै विवाद आएको पार्टीमा चुनाव हुँदाखेरि त झन् विवाद नहोला भन्न सकिँदैन, जनताले पत्याउँछ नि त।
अब यस्तो छ, धेरै मानिसहरूको इच्छा आकाङ्क्षा होइन, त्यो किसिमले पनि हुँदा अलिकति त्यो कुराहरू आउन त स्वाभाविकै होला। कुराहरू आइसकेपछि करेक्सन पनि त हुँदै गएको छ नि, त्यसलाई पनि हामीले बुझ्नु पर्दछ। किनभने अहिले हामी राजनीतिक रूपमा एकदमै म्याचुरिटीमा गइसकेको अवस्था छैन, यो एउटा ट्रान्जिसनल फेज जस्तो एउटा समस्या चाहिँ हो। मलाई लाग्दछ यसमा सुधार हुँदै जान्छ र सुधार भइ पनि रहेको जस्तो लाग्दछ।
भनेपछि अब पार्टीको आन्तरिक कुरा भन्दाखेरि पनि तपाईँको व्यक्तिगत ठाउँको बारेमा कुरा गरौँ। तपाईँ सप्तरी 2बाट चुनाव लड्दै गर्दा त्यहाँका जनतालाई तपाईँले के कस्तो आश्वासन दिनुहुन्छ अथवा आश्वासन दिनुभएको छ?
मैले चुनाव लड्दै भनिसकेको छैन, यद्यपि पार्टीले दियो सबै इन्भाइरोमेन्ट मिल्यो भने चाहिँ म लड्छु भन्ने हो। नलडे पनि म त्यो क्षेत्रको जनताको सेवामा लाग्नेछु, सामाजिक सेवाको रूपमा। मेरो राजनीति आउनुको कारण चाहिँ सामाजिक सेवा नै हो। अब त्यहाँको मैले जनताको हेर्दाखेरि मैले भने अघि तपाईँलाई, मानिसहरूले नयाँ अनुहार खोजिरहेका छन्, पुरानो अनुहारबाट वाक्क दिक्क भएका छन्। पुरानो जुन राजनीतिक संस्कार थियो, विशेष गरेर नेतृत्वको सन्दर्भमा मानिसहरूलाई एउटा आशा देखाउने तर काम नहुने, अनि काम पनि कस्तो हुने भन्दाखेरि एउटा सानो सानो टुक्रे यसो आयोजना ल्यायो, त्यहाँ छरिदियो, दिदियो, पैसा बाँड्यो, त्यो किसिमको विकासले हाम्रो देश कहाँ पुगेको छ त? अझ पनि के छ भने समस्याहरू जिउका त्यौँ छन्, आन्दोलन भइरहेका छन् भनेपछि अलिकति नयाँ किसिमले जानुपर्ने मैले देखिरहेको छु। मानिसहरूमा अवेरनेस पनि बढेको छ र त्यो सबैलाई हेर्दाखेरि एउटा नयाँ प्रतिनिधित्वको आश भएको सन्दर्भमा मैले केही गर्न सक्छु कि नयाँ दृष्टिकोणले, जसरी जेनजेपछि अहिले जसरी युवाहरू आउन खोजिरहेको अवस्था छ, ती युवाहरूको भविष्यको लागि एउटा राम्रो योजना, विशेष गरेर मैले भन्नुपर्दा राजविराज एउटा पुरानो प्लानिङ सिटी हो, हेर्नुहोस् होइन, नेपालको सबैभन्दा पुरानो सिटी भन्छ प्लानिङ गरेको। तर
तर त्यो ठाउँ जस्तो फोहोर ठाउँ मैले अन्त कतै देखाएको छैन।
होइन, तपाईँ कहिलेसम्म कहिले कहिले जानुभयो?
म अब हजुरलाई अन्यथा नलागोस्, हजुरको जिल्ला होइन, म आजभन्दा लगभग 2 महिना अगाडि पुगेको थिएँ। 2 महिना अगाडि पुग्दाखेरि त्यहाँको वातावरण यति दुर्गन्धित थियो कि सर, हुन त अब त्यहाँको नेताले गर्न नसकेका हो कि त्यहाँको जनताले त्यो कुरा मर्म नबुझिया हुन् कि यसले हामीलाई असर गर्छ, यसले हामीलाई बिरामी बनाउँछ भन्ने कुरा जनताले नबुझिया हो कि, तर त्यो ठाउँ यति मैले फोहोर देखेँ, म अहिले बयान गर्न सक्दिनँ। यदि तपाईँ चुनाव जित्नुभयो भने त्यो ठाउँलाई कस्तो बनाउने सोच छ?
म दुईपल्ट गएँ हेर्नुहोस्, त्यहाँको भनेको जस्तो जुन चोक छ मेन चोक होइन, त्रिभुवन चोकदेखि मेन रोड त मलाई ठिकै लाग्यो, त्यस्तो छैन हो। म सानो हुँदाखेरि त्यो असाध्यै अलिकति त्यो म्यानेज भइसकेको अवस्था थिएन, तर अहिले धेरै म्यानेज हुँदै गएको अवस्था पनि छ। फोहोरको कुरा गर्ने हो भने काठमाडौँमा पनि फोहोरको समस्या छन्, यो देशव्यापी नै समस्या हो। त्यही भएर एउटा नीतिगत रूपमा र एउटा कार्यगत रूपमा कसरी लाने होइन, वेस्ट म्यानेजमेन्ट हुन्छ नि, त्यो फोहोर फ्याल्ने, फोहोरको व्यवस्थापन गर्ने, त्यसमा हामी चाहिँ अलिकति विक नै छौँ, कमजोर छौँ होइन। अब त्यस्तो पुरानो सिटी छ हेर्नुहोस्, र सप्तरी भनेको एउटा हिस्टोरिकल पनि हो ठाउँ, इतिहास एउटा बोकेको छ होइन। सिमरनगढको इतिहास भन्नुहोस्, चाहे त्यो छिन्नमस्ताको इतिहास भन्नुहोस्, या मानव सभ्यताको इतिहास, कोशी नदी किनारको सभ्यता, त्यसको एउटा हिस्टोरिकल छ, धार्मिक सांस्कृतिक दृष्टिकोणले पनि छ। 5, 7, 8वटा ठाउँहरू यस्ता छन् जसमा चाहिँ राजविराज राम्रो एउटा सिटी हामीले बनाउन सक्यौँ भने, किनभने वेल प्लानिङ छँदैछ अलरेडी। त्यसलाई तपाईँले भने जस्तै अलि सरसफाइ अनि अलिकति टुरिज्म पर्सपेक्टिभबाट चाहिँ मलाई लाग्दछ मधेसलाई लिएकै छैन। टुरिज्मलाई चाहिँ नेपाल सरकारले भनौँ, मधेस सरकारले भनौँ, कसैले पनि यो जति पनि मधेसका सहरहरू छन् त्यहाँ टुरिज्म जान दिने, टुरिज्मलाई प्रमोट गर्ने किसिमको पोलिसी देखिन, त्यो नभई हुँदैन। परिवर्तन गर्नलाई जसरी त्यहाँका मानिसहरू बाहिर जान्छन्, बाहिरका मानिसहरू पनि त्यहाँ घुम्न आउने, त्यहाँको धार्मिक सांस्कृतिक जुन महत्त्व, ऐतिहासिक महत्त्व बोकेका ठाउँहरू हेर्न आउने, त्यसले गर्दाखेरि के हुने भयो, होटल व्यवसाय फस्टाउने भयो। र एउटा के हुने हो भन्दाखेरि टेक्नोलोजी ट्रान्सफर्मेसन, मानिसहरूको नलेज सेयरिङका कुराहरू पनि आउँदछन्। कस्तो भने मधेस कस्तो भने बन्द क्लोज समाज जस्तो देखियो क्या, त्यहाँको मान्छे बाहिर गए तर एउटा पनि टुरिस्ट, जस्तै पोखरा चितवनमा हेर्नुहोस् कस्तै टुरिस्ट बाहिरका टुरिस्टहरू आउँछन् होइन। त्यो सम्बन्धमा चाहिँ मैले देखेको मेरो आफ्नो कन्सेप्ट के भने राजविराजलाई एउटा टुरिज्म स्पोट बनाउनु पर्दछ। त्यहाँ नजिकै कोशी छ, कोशी टप्पु छ, छिन्नमस्ता मन्दिर छ, कङ्कालनी मन्दिर छ, राजदेवी मन्दिर छ, अरू थुप्रै यस्ता हिस्टोरिकल ठाउँहरू छन्, शम्भुनाथ भयो। त्यो 2 नाइट मात्र स्टे गरे पनि ती ठाउँहरू घुम्न सकिन्छ। त्यसको लागि के गर्नु पर्यो भन्दाखेरि सिटीलाई त्यो किसिमले ढाल्नु पर्ने हुन्छ र त्यसरी त्यहाँको कल्चरहरूलाई पनि चाहिँ प्रमोट गर्ने त्यो किसिमको गर्न सक्यौँ भने मात्र मलाई लाग्दछ सस्टेनेबिलिटी हिसाबले त्यो सप्तरी राजविराजको भविष्य उज्जवल हुन सक्दछ र त्यहाँको मानिसले त्यहीँ केही न केही गरौँ, बिजनेस व्यापार गरेर पनि जीविकोपार्जन, इन्टरप्रेनरसिप गरेर पनि जीविकोपार्जन गर्न सक्दछ र त्यो लङ लास्टिङ हुन सक्दछ। अहिले त्यो अवस्था छैन। मेरो धारणा चाहिँ त्यही नै हो। कसरी त्यहाँ एउटा
मानौ तपाईँलाई पार्टीले टिकट दियो, चुनाव लड्ने टिकट दियो र भने तपाईँले त्यहाँको जनतालाई दिने भनौँ न तपाईँको एजेन्डा के के छन् त, मुख्य एजेन्डा यो ठाउँमा चाहिँ यो गर्छु भन्ने त्यहाँको जनतालाई बाँड्ने एजेन्डा के छ तपाईँको?
अब एउटा कुरा त डेभलपमेन्ट विकासको कुराहरू होइन, विकासको सन्दर्भ गरिरहँदा इन्फ्रास्ट्रक्चरको कुराहरू आउँछन्, बाटो घाटो होइन। बाटोघाटो त बनाएको छ, तराईमा सजिलो छ, यद्यपि अवस्था राम्रो छैन होइन। मेन सेन्ट्रल सिटीबाट अलि बाहिर जाने बित्तिकै बाटोघाटो त्यति राम्रो छैन, धुलाम्य छ अनि धेरै बाटोहरू पुरानो भएका छन्, मर्मतको चरणमा छ। अस्ति म गएको थिएँ, त्यसै छाडिएको अवस्थामा थियो, मर्मत भइरहेको अवस्थामा थिएन। हामीले घचघचायौँ, त्यो भइसकेपछि बाटो अहिले फेरि ठेकदारहरूले काम गर्न थालेको अवस्था छ। पुलहरूको पनि अवस्था त्यस्तै नै थियो, हामीले यसमा पनि घचघच्यायौँ, ती मागहरूलाई लिएर केन्द्रमा लिएर मैले आफै पनि फोन गरेको थिएँ। त्यो भइसकेपछि अलिकति त्यहाँ काम लिएको अवस्था छ। ती एउटा त पूर्वाधार बाटोघाटोको सुविधा हुनु पर्यो होइन। अर्को भनेको यातायात, यो पब्लिक ट्रान्सपोर्टेसन एउटा हाम्रो देशकै समस्या पनि हो होइन। यदि हामीले टुरिज्म डेभलप गर्छौँ भने त्यो चाहिँ सहज गर्नुपर्दछ। अर्को भने सेक्युरिटीको कुरा सबभन्दा पेचिलो छ मधेसमा, हेर्नुहोस् होइन, यो जुन रुल अफ ल भन्छ नि, कानुनी राज्य, त्यो चाहिँ एकदमै कमजोर अवस्था, जसले गर्दा के भयो भन्दा राम्रो मान्छेले त्यहाँ बिजनेस व्यापार गर्न नखोज्ने, बरु विराटनगर जान्छन् हेर्नुहोस् है त होइन, कि काठमाडौँ आउँछन् होइन, त्यसरी क्या मधेसमा बस्नै नखोज्ने त्यो अवस्था छ। अब त्यो त एउटा पब्लिक एडमिनिस्ट्रेसन अन्तर्गत पर्दछ, सरकारले कसरी ल्याएछ त्यसलाई, त्यो चाहिँ नितान्त आवश्यक छ। एउटा अवेरनेस पर्सपेक्टिभबाट, एउटा एडमिनिस्ट्रेसनको पर्सपेक्टिभबाट यी कुराहरूलाई सुधार गर्नुपर्दछ। अब अर्को भनेको कृषिको कुरा, किनभने मधेस भनेको कृषि हो होइन, अन्नको भण्डार हो भनेपछि सिँचाइको कुराहरू छन्। अब सिँचाइ नहर छन्, नहरमा बाटो बनिरहेछ होइन, बस्ती बसेको अवस्था छ होइन। यो एउटा नेपालकै एउटा साझा समस्या पनि हो होइन। जहाँ बाटो बन्यो बस्ती बस्दिने होइन, त्यो एग्रिकल्चर ल्यान्ड चाहिँ के हुने भयो, जाने भयो, खेर जाने भयो, त्यस किसिमको छ होइन। कृषिसँगै त्यहाँ त पोखरी माछा पालन पनि हुन्छ होइन, गाईबस्तु पालन, यो कुराहरूलाई आधुनिकीकरण गर्ने। यदि हामीले त्यो मार्केट स्ट्रङ गर्छौँ राजविराजलाई भने त्यसको प्रोडक्सनहरू के हुन सक्दछ, त्यहाँ खपत हुन्छ, त्यहाँ नभए विराटनगर छ, धरान छ, पूर्वतिर छ होइन, काठमाडौँ आउन सक्दछ। र टुरिज्म सेक्टरको मैले जुन अघि कुरा गरेँ त्यो चाहिँ मेरो एकदमै प्रायोरिटी हुनेछ। मधेसमा टुरिज्मलाई प्रमोट नगरिकन मधेसमा अब सोसियल चेन्ज ल्याउन अलिकति गाह्रो रहेको अवस्था छ होइन। यस अर्थमा यी एजेन्डाहरूमा एउटा पूर्वाधार विकास होइन, अर्को त्यो सँगसँगै टुरिज्म, अब एउटा सेक्युरिटीको कुराहरू मैले भनिहालेँ, कृषिलाई छाड्न मिल्दै मिल्दैन होइन। कृषिलाई पनि उत्पादनमुखी यो जुन हुन्छ नि बजार ओरिएन्टेड हुन्छ नि, यो तरकारीको बजारहरू, फलफुल होइन, माछा पालन होइन, यस्तो चाहिँ कन्ज्युमिङ बढी हुने त्यस्तो प्रोडक्सनमा जोड दिनुपर्दछ। र अर्को भनेको एजुकेसन र चाहिँ यो स्वास्थ्यको कुरा। अब पुरानो अञ्चल अस्पताल रहेको छ होइन, गजेन्द्र नारायण सिंह अस्पताल, त्यो अस्पताल हुँदा हुँदै पनि एकदमै जुन म्यानेजमेन्ट एकदम थर्ड ग्रेड छ, खत्तम छ होइन। त्यहाँ डक्टरहरू बस्न नचाहेको अवस्था, भ्रष्टाचारको कुराहरू छन्। त्यस्तै अनि अर्को भनेको शिक्षा। सप्तरीको सन्दर्भमा के भनाइ छ भने म पहाडमा कहीँ गयो भने मैले सप्तरी भने सप्तरीको सरहरू यहाँ हुनुहुन्थ्यो, पर पनि हुनुहुन्छ, पढाउनुहुन्छ भनेपछि सप्तरी जिल्लाले दुर्गम ठाउँलाई उज्यालो बनाएको, तर आफै चाहिँ अँध्यारोमा बस्न बाध्य भएको अवस्था। क्वालिटीको कुराहरू होइन, स्कुल +2सम्म अलिक राम्रो रेगुलर शिक्षाहरूको कुराहरू होइन, त्यसपछि यो प्राविधिक शिक्षाको कुराहरू, त्यस्तो चाहिँ एक दुईवटा खोल्न आवश्यक छ। त्यो मान्छेहरू त्यहाँ बस्न खोज्दैनन्, कि विराटनगर जान्छन् कि काठमाडौँ आउँछन्, यो +2 हाई स्कुल पढ्नेहरू, इन्जिनियरिङ पढ्नेहरू। त्यति कुराहरूमा ध्यान दियो भने मलाई लाग्दछ त्यो सिटी पूर्वको चाहिँ कोशी किनारको एउटा सिटीको रूपमा रहेको छ, त्यसले चाहिँ राम्रो एउटा इकोनोमिक चाहिँ गेन गर्नेछ र त्यहाँको जनताको जुन किसिमको माइग्रेसन छ त्यसलाई पनि रोक्नेछ। अब म पनि भन्ने हो भने त्यो म मात्र होइन, धेरै मान्छेहरू छन् त्यहाँ शान्ति सुरक्षा नहुँदा, बिजनेस व्यापार राम्रो नहुँदा, स्वास्थ्य शिक्षा अवस्था नहुँदा विराटनगरतिर जाने, सुनसरी जाने, काठमाडौँ आउने, हाइवेतिर जाने, त्यस्तो अवस्था छ। त्यो अवस्थालाई रोक्नलाई पनि त्यो डेभलपमेन्ट जुन मैले भने एजेन्डाको कुराहरू, त्यसलाई एड्रेस गर्ने र त्यसको लागि लाग्ने, त्यसको लागि मैले मार्गचित्र एउटा खाका कोरेको छु र त्यसलाई लिएर म जानेछु।
तपाईँ विगत लामो समयदेखि काठमाडौँ बस्दै आउनुभएको छ, तपाईँ जागिर पनि काठमाडौँमै गर्नुहुन्छ।
हजुर हजुर।
तपाईँ यो चुनावको बेलामा गाउँ जाँदाखेरि जनताले तपाईँलाई भोट चाहिँ किन हाल्ने त?
अब काठमाडौँ बसे पनि विदेश बसे पनि, त्यो विदेश बस्ने काठमाडौँ बस्ने भनेको त मसँग एउटा नलेज छ नि, स्किल छ नि होइन, म त्यसै बसेको छैन नि, ठाउँ गइरहेको ठाउँहरू नै हो होइन। मेरो त मलाई लाग्दछ तराई मधेस सम्बन्धी जति मैले स्टडी गरेको छ, लेखेको छ, त्यस्तो कसैले गरेको छ जस्तो लाग्दैन। तपाईँले हेर्न सक्नुहुनेछ। मैले कुनै फन्डिङ नलिकन मधेस आन्दोलन भइसकेपछि मधेसको मुद्दा मात्र होइन, मधेसलाई आइडेन्टिटी गराउने त्यहाँको सामाजिक, आर्थिक, सांस्कृतिक र एन्थ्रोपोलोजिकल पर्सपेक्टिभबाट मैले लेखेको छु। मसँग त्यो किसिमको नलेज, स्किल, आइडिया, भिजन छ। तसर्थ मैले गरेँ भने के भने म अब मलाई त्यस्तो कुनै लोभ, मलाई कुनै जागिर खानु छैन भनेपछि मैले फुल्ली रूपले सामाजिक सेवाको रूपमा यसलाई चाहिँ उपयोग गर्न सक्दछु राजनीतिकलाई, र जनता केन्द्रित भएर म काम गर्न सक्नेछु। पोलिसीमा पनि मैले राम्रो चाहिँ मेरो जुन अनुभव छ त्यसलाई चाहिँ मैले इम्प्लिमेन्ट गर्न सक्नेछु र पोलिसी र डेभलपमेन्ट ग्रास लेभलको जुन डेभलपमेन्ट छ त्यसलाई जोड्न सकेँ भने त अनि बल्ल राम्रो रिजल्ट आउने हो नि। त्यो पर्सपेक्टिभबाट मेरो योगदान महत्त्वपूर्ण हुनेछ जस्तो लाग्दछ।
यदि तपाईँलाई पार्टीले चुनाव टिकट दियो र तपाईँ त्यहाँबाट उठ्नुभयो भने के लाग्छ, तपाईँले जित्न सक्नुहुन्छ?
एकदम अवश्य। म अस्ति गएको थिएँ है सर, र सबै ठाउँ घुमेँ। मेरो कस्तो छ भने बिसरिया भन्ने बित्तिकै त्यो गाउँ जुन हाम्रो पुर्खाहरू छन् त्यसको राम्रै लिङ्केजहरू रहेको अवस्था छ होइन। हाम्रो जुन किसिमको सोसल रिलेसनहरू छ त्यो राम्रै रहेको अवस्था छ। त्यसले गर्दा के छ भने मैले जुन मान्छेहरूको मनस्थिति हेरेँ होइन, त्यो हेर्दाखेरि के भने उनीहरूले आफ्नो भविष्य पुस्ताको चाहिँ राम्रो भविष्य खोजेका रहेछन् होइन, मान्छे राम्रो चाहिँ खोजेका रहेछन्। त्यो किसिमले दाग नलागेका अलिकति भिजनरी मान्छे आयो भने केही नराम्रो नभए पनि राम्रो होला भन्ने त हो नि होइन, त्यो हुन्छ। अनि त्योबाट सिक्ने हो नि त, के राम्रो मान्छे आयो भने सिक्न सक्यो नि त। अब नराम्रै नराम्रो मान्छे भयो भने त के सिक्नुहुन्छ होइन, त्यस्तो अवस्था छ। के राम्रो गरिन्छ त्यो मान्छेहरूलाई आशा छ, किनभने मसँग भिजन छ, दृष्टिकोण छ र मसँग एउटा पब्लिक एडमिनिस्ट्रेसनको लामो अनुभव पनि छ, पोलिसी लेभलको पनि अनुभव छ, तराई मधेसको राम्रो नलेज छ। त्यो सन्दर्भमा मैले त्यहाँ दिन सक्छु भन्ने मैले जुन किसिमको त्यहाँ केही ठाउँमा मैले सङ्गठन पनि बनाएँ, विस्तार गरेँ, इन्ट्रेक्सन गरेँ, भाषणहरू पनि गरेँ। उहाँहरू निकै मलाई प्रभावित भएर मेरो कुराहरू सुन्नुभयो, किनभने ममा कुनै त्यो स्वार्थ छैन, मलाई त कमाउनु छैन, कसैलाई जागिर लाउनु छैन मेरो सन्दर्भमा। यस सन्दर्भमा मेरो आफ्नो स्वार्थ नभइसकेपछि होइन, भनेपछि त मैले के गर्न सक्छु नि त भन्ने एउटा चाहिँ मलाई लाग्दछ। मान्छेहरूले पनि बुझ्दो हो र उसलाई चान्स दिउँ न भन्दो होला। मैले त्यो कुराहरू बुझाउनै बाँकी छ र मैले यिनै कुराहरूलाई लिएर जान सकेँ भने र विकास सन्दर्भमा मेरो जुन अनुभव छ त्यो मैले सेयर गर्न सक्ने, बुझाउन सक्ने हो भने त एकदमै निश्चय पनि त्यहाँको जनताले बुझ्नेछन् र जिताउनेछ जस्तो मलाई लाग्दछ।
यदि तपाईँ त्यो ठाउँबाट जित्नु भने जुन अहिले काठमाडौँको अवस्था छ हराभरा सबैतिर सफा सुग्घर, पहिलाको तुलनामा अहिले काठमाडौँको महानगरपालिकाको मेयर आएपछि जुन तरिकाको वातावरण देखिया छ नि, त्यो त जस्तो ठाउँ हामीले सप्तरीमा देख्न पाउँछौँ।
तपाईँ बल्ल होइन अहिले कुरामा आउनुभयो, मैले अझै भन्दैछु लिडरसिपको कुरा। मेरो स्पेसलाइजेसन रिसर्च भने लिडरसिपमै हो। बालेन आएपछि अधिकांशले के भन्यो भन्दाखेरि काठमाडौँमा चेन्ज भएको छ। मैले भने होइन, मैले धेरै मान्छेसँग सोधेँ, बाहिरबाट आउँछन् मान्छे, ओहो पहिलेभन्दा चेन्ज भएको रहेछ। म आफै पनि त्यत्रो लामो समय बसेँ, मैले देखेँ, खालि राजनीति हुन्थ्यो यहाँ, बुझ्नुभयो न, भिजनरी लिडरसिप त्यस्तो थिएन होइन। पोस्ट बालेन भन्छु म, अहिले पनि भन्ने गर्छु, जुन बालेनको उदय भयो त्यसपछि चाहिँ एउटा मान्छेलाई चाहिँ नयाँ किसिमको राम्रो किसिमको लिडरसिप खोजिरहेको अवस्था छ र सप्तरीको सन्दर्भमा पनि यही कुरा लागु हुन्छ। मान्छेले त्यस किसिमको लिडरसिप खोजिरहेको अवस्था छ र मैले त्यो अवस्था पाएँ। म आफै पनि गइसकेपछि गाउँ सहरमा घुमिसकेपछि त्यस्तो अवस्था पाएँ भनेपछि मसँग भिजन छ, मैले देखेको छु समाज कसरी गर्ने, मसँग आइडिया छ होइन। त्यो भइसकेपछि मैले अवश्य पनि त्यसमा केही कन्ट्रिब्युसन गर्नेछु होइन। जसरी काठमाडौँलाई गरियो त्यसरी नै सप्तरीलाई, राजविराजलाई एउटा टुरिस्ट स्पोट बनाउने मेरो एउटा परिकल्पना रहेको छ र त्यसले त्यहाँ रहेका सराउन्डिङमा रहेका जुन गाउँहरू छन्, सासानो हिस्टोरिकल ठाउँहरू रहेका छन्, त्यसलाई पनि इकोनोमिकल्ली त्यसले सपोर्ट गर्नेछ र मान्छेहरू बल्ल त्यहाँ बस्नेछन् होइन, मान्छेहरू आउनेछन्, बल्ल त्यसको सौन्दर्यता, बल्ल त्यो विकासको सन्दर्भमा एउटा त्यसले चाहिँ एउटा हाइप पाउनेछ र जुन इतिहास छ राजविराजको त्यो इतिहास त्यसले पाउनेछ र त्यसको लागि एउटा नयाँ नेतृत्व, राम्रो नेतृत्वको आवश्यकता छ। र मैले मेरो सन्दर्भमा भन्नुपर्दा मैले त्यो नेतृत्व गर्न सक्छु, त्यो नेतृत्वको सन्दर्भमा म एकदमै क्लियर छु भन्ने लाग्दछ र म गर्न सक्छु जस्तो लाग्दछ।
भनेपछि तपाईँले त्यहाँबाट जित्नु भने पक्कै चेन्ज हुन्छ भन्ने हामी पनि आशा त गर्छौँ। अब समाजमा एउटा हल्ला फैलिन्छ, सामाजिक सञ्जालमा पनि एउटा हल्ला छ क्या, जस्तै मधेसका भोटरहरू अथवा मधेसका जनताहरू भोट हाल्ने बेलामा पैसामा बिक्छ भन्छन्, यो कुरा सत्य हो?
अब मधेसकालाई अलिकति बढी फोकस होइन, अब त्यो अहिले हल्ला बढी छ।
बढी त्यो कुरा बढी उ छ।
अब कस्तो छ भने मैले पनि हेर्दै गएँ ट्रेन्ड हेर्नुहोस् है, नेताहरू पनि कस्तो चुनाव आउँछन्, माथि माथि पहुँच गर्छन्, तपाईँले भने जस्तै होला होइन, टिकट लिन्छन् जान्छन्, कुनै भिजन हुँदैन, कुनै लङ स्ट्राटेजी हुँदैन, जान्छन् टिकट लिन्छन् होइन, मान्छेहरूको भनाइ, अनि आफ्नो व्यक्तिगत दाउ चाहिँ सोझ्याउने, अनि पैसा पनि दिएको बाँडेको सुनिन्छ होइन, सुने मैले पनि होइन, त्यो तपाईँले जसरी भन्नुभयो त्यो अलिक बदनाम भयो जस्तो, त्यो कुराहरूलाई चेन्ज गर्नुपर्छ भन्ने कुरा
त्यो साँच्चीकै हो कि सोसियल मिडियामा त्यो हल्ला भएर बदनाम भएको?
होइन। केही केही ठाउँहरूमा जुन दुर्गम गाउँहरू छन् जहाँ अशिक्षा छ, गरिबी छ, त्यो ठाउँमा स्वाभाविक पनि हो, त्यसलाई चेन्ज गर्नुपर्छ भन्ने हो नि त। त्यो चेन्ज गर्ने हिसाबले हामी जाने हो नि त होइन। अब आफ्नो नाति नातिनी, छोराछोरी, भतिजा भतिजीको भविष्य हेर्ने कि आफू दुई पैसामा बिक्ने, आत्मसम्मानसहित बिक्ने कि आत्मसम्मानसहित बाँच्ने हो कि पैसामा बिक्ने, हामीले त्यो कुराहरू मैले अस्ति उठाएको थिएँ, बडो प्रभावित हुनुभयो उहाँहरू होइन। तपाईँलाई दुई चार पैसा दिन्छ, बाँडिदिन्छ जाडोमा होइन, त्यसले के भयो, त्यसले सेवा गरे जस्तो भयो, तर त्यो लङ लास्टिङ कहिले भएन नि सोल्युसन भयो त। हेर्नुहोस् त, वर्षेनी आउँछन् मान्छे, जान्छन्, पैसा बाँड्दो रहेछ, कम्बल बाँड्दो रहेछ, त्यो लङ लास्टिङ हो त? त्यो त हामीले गिज्याइरहेको छौँ, अझ त्यो गरिबलाई त एकदम गिज्याइरहेको अवस्था छ। मलाई त्यो चाहिँ मन परेन। हेर्नुहोस्, त्यसलाई चाहिँ लङ लास्टिङ कसरी सोल्युसनमा जाने, कसरी क्याम्पेनिङ वेमा जाने, कसरी त्यहाँ लाइभलीहुडलाई सपोर्ट गर्ने, डेभलपमेन्टलाई कसरी लाने, त्यो पर्सपेक्टिभबाट लानु पर्दछ र त्यो प्रवृत्तिलाई परिवर्तन गर्नै पर्दछ। अहिले पनि टिकटको सन्दर्भमा होइन पनि त्यस्तै सुनिन्छ होइन, त्यस्तो कुराहरू पनि छन् होइन। पैसा दिएँ, पैसा जसले खर्च गर्छ उसले के गर्छ, अवश्य पनि पैसा उठाउनु खोज्छ, भनेपछि काम त गर्दैन उसले होइन। त्यस्ता मानिसहरूको जगजगी छन्। राजनीतिलाई समाजसेवा होइन कि जो नोकरी जस्तो पैसा कमाउने माध्यम चाहिँ छ। त्यस कारणले अहिलेको सन्दर्भमा जुन नयाँ परिवेश आएको छ, जुन पोस्ट बालेन भन्छु, बालेन पछिको जुन उदय भएछ, मानिसहरूले नयाँ नेतृत्व खोजेको छ र देशले नै नयाँ नेतृत्व खोजेको छ र सप्तरीले राजविराजले पनि नयाँ नेतृत्व खोजिरहेको अवस्था छ र जनता सजग हुन आवश्यक छ। र यस सन्दर्भमा हामीले अझ अवेरनेस क्याम्पेनिङहरू बढाउन, सोसियल मिडियाहरू मार्फत गाउँ गाउँमा गएर हामीले त्यस्तो क्याम्पेनिङ गर्न आवश्यक छ। यदि त्यसरी गर्न सक्यौँ, त्यसरी बुझाउन सक्यौँ भने मलाई लाग्दछ त्यहाँ राम्रो नेतृत्व, राम्रो मान्छे आउनेछ।
चुनाव अगाडि जनताले एउटा आश्वासन बाँड्ने र चुनाव पछाडि आफ्नो बाटो सज्याउने एउटा जुन अहिले पुरानो नेताहरूको जुन एउटा छ नि, त्यो तपाईँहरूबाट हुँदैन।
अब यस्तो हुन्छ, अब आश्वासन हामी भन्दैनौँ, एउटा भिजन ल्याउने हो नि, एउटा प्लानिङ स्ट्राटेजी ल्याउने हो नि, होइन? मास्टर प्लान भन्छ नि त, होइन? मास्टर प्लानहरू धेरै छन्, होइन? कति फेल भए, इम्प्लिमेन्टेसन तहमा त्यो राम्रोसँग लागू हुन सकेन भनेपछि हामीले त्यो प्लान, जस्तो टुरिज्मको मैले कुरा गरेँ र त्योसँग जोडिएका इन्फ्रास्ट्रक्चर कुराहरू, त्योसँग जोडिएका मेन पावर कुराहरू, सेक्युरिटी कुराहरू, होइन, हेल्थको कुराहरू, एजुकेसनको कुराहरू, होइन, शिक्षा स्वास्थ्यको कुराहरू गरेँ नि त, होइन? त्यसलाई कसरी लाने, होइन? त्यहाँ इन्स्टिट्युसनहरू अलिअलि छ, तर यति भद्रगोल र यति अव्यवस्थित छ कि त्यसको बखान गरेर साध्य नै छैन। त्यसमा सुधार ल्याउने कसैले पनि पहल गरेन। एउटा सेन्ट्रल गभर्मेन्टको पाटो पनि छ, प्रादेशिक गभर्मेन्टको पाटो पनि छ, त्यो कुराहरू गरेनन् भने त्यसलाई चाहिँ कसरी त्यहाँ चाहिँ सुधारहरू ल्याउने, त्यसको लागि त 2/3 बहुमत आफ्नो सरकार भयो भने सजिलो होला। त्यो भएन पनि एउटा क्याम्पेनिङ स्तरमा पनि गर्ने भन्ने चाहिँ मानसिकतामा म छु। त्यसरी चाहिँ मैले जाने हो, त्यो आश्वासन बाँड्ने होइन, एउटा भिजन ल्याउने, प्लानिङ ल्याउने, स्ट्राटेजी बनाउने, होइन, त्यसलाई प्रेजेन्ट गर्ने र त्यसको चाहिँ मार्गचित्र लिएर अगाडि जाने हो। त्यो कुनै हेफाजार्ड ढङ्गले प्लानिङ नगरिकन त्यसरी हामी लग्दैनौँ, किनभने मैले त देखाएको छु नि विकास कसरी जान्छ, कसरी विश्व चलिरहेछ, होइन? त्यो सबै काठमाडौँकै कुराहरू पनि आएका छन्, होइन? हामीले विभिन्न देशबाट त सिकेका छौँ नि, पाठको सन्दर्भमा, विकासको असफलताको सन्दर्भमा सिकेका छौँ र त्यसबाट चाहिँ पाठ लिएर हामी सफलतातर्फ जानुपर्दछ। त्यस किसिमले मैले कुरा गर्ने हो। यो एजेन्डा यो गरिदिन्छु, त्यो बनाइदिन्छु, यो बनाइदिन्छु होइन कि एउटा लङ लास्टिङ चाहिँ प्लानिङ लिएर जाने हो। त्यस किसिमले मैले एजेन्डाको रूपमा यसलाई लाने, रियालिटीको रूपमा लाने र त्यसलाई हामीले 1-2 वर्ष पुरा नगर्न सकौँला, 5 वर्षमा त गर्न सकौँला नि, त्यो किसिमले जाने। तपाईँले भने जस्तो यो पैसामा त्यो बिक्ने हुन्छ नि, पैसा बाँडेर भोट किन्ने, त्यसलाई चाहिँ हामीले एकदमै निरुत्साहित एउटा क्याम्पेनिङको रूपमा लान चाहिँ आवश्यक छ, यदि हामीले सही ढङ्गले जनता कहाँ जाने हो भने।
भनेपछि अब अन्त्यमा के भन्न चाहनुहुन्छ त?
अन्तमा मैले भन्नुपर्दा अब मेरो जुन सामाजिक सेवाको भाव छ त्यो चाहिँ राजनीतिक रूपमा या चुनाव उठेर भए पनि नउठेर भए पनि मैले लाग्नेछु, घचघचाइरहनेछु क्याम्पेनिङको रूपमा, पोलिसी लेभलको रूपमा र एक्ज्याक्टली एउटा सरकारमा गयौँ भने हामीले काम गर्ने मौका पायौँ भने कहीँ कति त्यो लेभलमा पनि मैले गर्नेछु र अवश्य पनि एउटा राजविराजलाई, सप्तरीलाई एउटा नमुना सिटी जसले एउटा दुर्गम ठाउँमा उज्यालो छरेको थियो र आफूमा अँध्यारोमा बाँच्न बाध्य छ, त्यसलाई चाहिँ हटाउने र यसले चाहिँ देशव्यापी रूपमा एउटा राम्रो छवि लाने र यसलाई चाहिँ टुरिस्ट स्पोटको रूपमा डेभलप गर्ने मेरो इच्छा आकाङ्क्षा छ र त्यसतर्फ म लाग्नेछु।
हस्, धन्यवाद यहाँलाई।
धन्यवाद तपाईँलाई पनि।